दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म सजिता केसी। दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा हामी हरेक दिन विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरूसँग विशेष विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज शनिबारको दिन विशेषतः हामी कला, साहित्य र सङ्गीतमा आबद्ध रहेका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले सोही क्रमलाई निरन्तरता दिँदै एकजना त्यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ को हुनुहुन्छ यस विषयमा केही समय पछाडि म जानकारी दिने नै छु। त्योभन्दा अगाडि यो दृश्य।
मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। सौन्दर्य छर्दै फुलहरू फुल्छन् थरी थरी। सौन्दर्य छर्दै फुलहरू फुल्छन् थरी थरी। पत्थर जस्तो मनलाई पनि लोभ्याउने गरी। पत्थर जस्तो मनलाई पनि लोभ्याउने गरी। हेर्न मनाइ छ र सुन छुन मनाइ छ। हो हेर्न मनाइ छ र सुन छुन मनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ।
दर्शकवृन्द, यो गीत पछि यति बेला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल। उहाँलाई अब हामी स्वागत गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
खै सधैँ नै एउटै एउटै काम जस्तो हुन्छ कि। अब त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा पढाउँछु होइन, एउटा त्यो पढाउने काम भइहाल्यो। त्यसपछि यही गीतहरू लेख्ने, गजलहरू लेख्ने काम एकदमै अलिक धेरै नै छ होइन, त्यो भयो। अनि कार्यक्रमहरू हुन्छ, अनि फेरि कहिलेकाहीँ अन्तर्वार्ताहरू, यस्तै यस्तै काममा व्यस्त हुन्छु।
हजुर, जस्तो निरन्तर लेखन कार्यलाई त यहाँले अगाडि बढाउनु भएकै छ होइन, यसबाहेक चाहिँ हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् चाहिँ कि यहाँ चाहिँ यो साङ्गीतिक यात्रामा चाहिँ कसरी प्रवेश गर्नुभयो?
खास चाहिँ म सानै बच्चैदेखि यो क्षेत्रमा चाहिँ लागेको मान्छे हुँ।
हजुर
घरको वातावरण सबभन्दा पहिलो हो। श्लोकहरू विभिन्न त्यो हजुरबुवाहरूले पढेको श्लोकहरू सुनिन्थ्यो, अनि त्यो त्यसले प्रभाव पार्यो। अनि किताबहरू थिए, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका कविताका बुवाहरू पढ्नुहुन्थ्यो, त्यसले प्रभाव पार्यो। अनि त्यसपछि लोकगीतहरू गाएर नाच्ने गाउने, मादल बजार, त्यस्तो किसिमको वातावरण थियो घरमा, त्यसले पनि प्रभाव पार्यो। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै म 7 कक्षासम्म पढ्दा त म रातभरि त्यो भजन भट्याउने भइसकेको थिएँ, अनि त्यसले त्यो प्रभाव पार्यो।
हजुर
अनि रेडियो आफ्नो घरमा थिएन, रमाइलो लाग्छ अहिले पनि सम्झिँदा है।
हजुर
एक दुईवटा घरमा गाउँमा रेडियो थियो, कुद्दै कुद्दै जाने, रेडियो सुन्ने, कहिले नेपाली गीत कहिले हिन्दी गीत होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै अनि रुचि पनि बढ्दै बढ्दै गयो अनि लेख्न पनि थालेँ। म 5 कक्षा पढ्दादेखि लेख्न थालेँ।
हजुर।
5 कक्षा पढ्दादेखि स्कुलमा कपी पाएको सम्झिन्छु। आइए पढ्दादेखि अलि फर्मल औपचारिक रूपमा प्रकाशन हुन थाल्यो मेरो कविताहरू, गीतहरू होइन। मैले इन्टर पढ्दै लेखेको एउटा गीत काठमाडौँ आइसकेपछि यहाँ ल्याएर रेडियो नेपालमा गएँ, म भक्त हुँ यो देशको भन्ने पाण्डव सुन्दर र सुरेश श्रेष्ठको आवाजमा गोकुल राईको सङ्गीतमा रेकर्ड भयो।
हजुर। भने पछाडि सुरुवाती नै यहाँको चाहिँ राष्ट्रिय गीतबाट सुरु भयो।
रेकर्डिङ चाहिँ पहिलो राष्ट्रिय गीत, तर प्रेम गीत थियो, लेखेको चाहिँ एउटा पत्रिकामा छापिएको थियो जनकपुरबाटै।
हजुर
जनकपुरमा पत्रिका पाइँदैन थियो। सायद म काठमाडौँ आउँदिनँ थिएँ भने यत्तिकै डायरीमै हुन्थ्यो होला नि गीतहरू। हास्यव्यङ्ग्य पनि लेख्थेँ त्यस्ताका। काठमाडौँ आएको एक महिनाभित्र गीत रेकर्ड भयो। एक महिनाभित्र मेरो हास्यव्यङ्ग्य दुर्गानाथ शर्मा काम गर्नुहुन्थ्यो त्यतिखेर त्यो शनिबासरीमा, उहाँले नै फेरि मैले लगेर दिएँ। शनिबार छापियो, यही शनिबार भने अब छापियो भएर बुझ्नु, यो शनिबार छापिएन भने चाहिँ अब आउँदैन भएर बुझ्नु है भन्नुभयो, यो महिनाभरिको शनिबार। अनि हस् भने हिँडेँ होइन, तर छापियो पहिलो शनिबारै। अनि त्यसरी त्योतिर पनि लागेँ म, त्यो पनि लेखेँ।
हजुर। विशेष त यो क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ निकै नै सङ्घर्ष गर्नुपर्छ भनिन्छ होइन, यहाँले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो? एक कुरा त अब यहाँको पारिवारिक वातावरण पनि यहीसँग आबद्ध भएको भएर सजिलो भयो कि गाह्रो भयो, के कस्तो रह्यो यहाँको अनुभव?
मैले त खै अहिलेसम्म बिल्कुलै गाह्रो फिल गरेकै छैन। खासमा म यो हुन्छु, म ठुलो गीतकार बनौँला होइन, या ठुलो हास्यव्यङ्ग्यकार या ठुलो समालोचक बनौँला, यो सोचेर म यो यात्रामा हिँड्या मान्छे पनि होइन। काठमाडौँ आउँछु यो पनि थाहा थिएन। पहिले त हाम्रो गाउँघरमा काठमाडौँलाई नेपाल भन्थे, नेपाल जाने भन्थे, एकदम गाह्रो थियो।
हजुर
5-6 दिन लाएर हिँडेर आउँथे है। त्यसले गर्दाखेरि त्यो पनि त्यो त्यति सजिलो थिएन। तर परिबन्ध कस्तो परिदियो भने मैले बिए पास गरेँ 33 सालमा। कृषि विकास ब्याङ्कमा एउटा फर्म भरेको थिएँ सेक्सन अफिसरको। त्यो जनकपुरमै फर्म भरेँ, जाँच काठमाडौँमा भइदिने भयो भने आउनै पऱ्यो, यहाँ नआएर धरै भएन।
हजुर
यहाँ आइसकेपछि गीत सङ्गीतमा एकदमै धेरै रुचि भएको कारण रेडियो नेपाल हेर्न गइयो होइन, अनि रेडियो नेपाल घुमियो। अनि त्यहाँ चाहिँ कस्तो सिस्टम रहेछ त्यतिखेर भने अहिलेको जस्तो होइन, त्यो पत्र मन्जुसा जस्तो क्या, त्यो गीतहरू खसाउनु पर्ने, अनि त्यो खसाइसकेपछि सेन्सरसिप हुने, त्यो सेन्सरसिपमा पास भएपछि मात्रै गाउन पाउने, गायकले पनि भोइस टेस्ट दिनुपर्ने, त्यहाँ सही गरेर उनीहरूले यो ठिक छ यो गाउन मिल्छ भनेपछि गाउन पाउने भएको हुनाले अनि त्यो पास भएको गीत चाहिँ गायकले खोज्नुपर्ने।
हजुर हजुर
अनि त्यति अप्ठ्यारो त्यस्तो केही भएन, खोज्दै हिँड्नुपर्ने अवस्थै सिर्जना भएन। अनि एउटा दुईवटा गीत जब चल्यो अनि त अलि इजी, झन्झन झन्झन सजिलो हुँदै गयो। रेडियो नेपालमा थुप्रै गीतहरू रेकर्ड भए। 46 सालपछि अहिले आउँदाखेरि चाहिँ अलिकति केही समस्याहरू, थुप्रै स्टुडियोहरू खुले, थुप्रै मिडियाहरू एफएमहरू खुले, प्रजातन्त्र भनौँ न अहिलेसम्म आउँदाखेरि त गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ।
हजुर।
अनि जसले पनि जे पनि जस्तो पनि गर्न सक्ने अवस्था सिर्जना भयो। रेडियो नेपालमा जस्तो सेन्सरसिपका कुरा पनि भएन, न गायकलाई सेन्सरसिप न गीतकारको सेन्सरसिप, केही पनि भएन।
हजुर
अनि त्यो सेन्सरसिप नभइसकेपछि अनि प्रविधिले फेरि एकदम यति साथ दियो कि कोही मान्छे ढक्कै गएर गीत गाउन सक्दैन भने पनि दिनको एउटा पङ्क्ति गाएर पनि अर्को दिन फेरि अर्को पङ्क्ति यस्तो गरेर पनि गायक बन्न सक्ने अवस्था पनि सिर्जना गरिदियो।
हजुर हजुर
अहिले सुन्छु, अहिले त त्यो सुरसुर पनि मिलाइदिन्छ अरे कता कता कम्प्युटरले नै। अब यस्तो अवस्थामा हामी पुग्यौँ होइन। त्यसले गर्दा एकदमै धेरै धेरैजनालाई अब जो पनि भनौँ न गायक बन्न सक्ने अवस्था भयो, सजिलो भयो। गीतकारहरूको लागि पनि अब मिडिया धेरै भएपछि गीत पनि धेरै चाहियो होइन।
हजुर
अनि मिडियाहरूको लागि पनि अब गीत धेर चाहियो, गीत प्रोडक्सन धेर हुनु पर्यो भन्छ नि डिमान्ड र सप्लाई अर्थशास्त्रमा, त्यस्तै किसिमको अवस्था पनि भयो। यसरी चाहिँ अब अहिले चाहिँ कस्तो छ भने कोही मान्छे प्रवेश गर्न चाहन्छ भने पहिले रेडियो नेपालमा रेकर्ड भए जस्तो स्वीकृत भए जस्तो छैन, पैसा चाहिन्छ चाहिन्छ।
हजुर
अहिले सङ्घर्षको अवस्था चाहिँ अहिले देख्छु। तर रेडियो नेपालमै मैले एउटा आफ्नो स्थान ओगटिसकेको हुनाले, त्यहाँबाट गीतहरू चलिसकेको हुनाले अहिले मलाई त्यति समस्या छैन। त्यसकारण सुरुदेखि अहिलेसम्म कुनै समस्या भोगे जस्तै लाग्दैन, यत्तिकै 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 काम भइरहेको छ। मेरो लेखन कस्तो भन्नुहुन्छ भने मैले भन्ने गरेको छु कि यो हुन्छ नि के अरे हामी युट्युबमा गीत हेर्दाखेरि त्यो बफरिङ भएर अगाडि सर्दै जान्छ नि, बस त्यसै गरी सर्दै सर्दै गएको यात्रा हो मेरो।
हजुर।
म यहाँ पुग्छु, म गीतकार हुन्छु, म समालोचक हुन्छु, म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक हुन्छु, यो केही पनि सपना थिएन।
हिँडिदिएको के, केवल हिँडिदिएको। हिँड्दाखेरि
जस्तो भनिन्छ मान्छेको एउटा सपना भयो भने मात्र, लक्ष्य भयो भने मात्र त्यहाँसम्म पुगिन्छ भनिन्छ। जस्तो यहाँले चाहिँ लक्ष्य यो लिनुभएको थियो कि थिएन, म वरिष्ठ गीतकार बन्छु, निबन्धतिर लेख्छु, हास्य व्यङ्ग्यकार बन्छु?
एकदमै थिएन, एकदमै थिएन। पहिलो कुरा हजुर, पहिलो कुरा त के भने मलाई होइन काठमाडौँ आउँछु भन्ने नै थिएन, आउने रहर पनि थिएन, तर बाध्यतावश आउनु पर्यो।
हजुर।
आएपछि एउटा स्कुलमा काम पाएँ, पढाउन थालेँ। पढाएँ त पढाउन थालेपछि यहाँ अल्झिएँ म है, अल्झिएँ। अनि त्यसपछि अब सोख त थियो नि, हिन्दी सिनेमाहरू जनकपुरमा पढ्दाखेरि धेरै हेरियो, त्यसको गीतको स्थिति पनि बुझियो होइन, एरेन्जहरू सारा कुरा बुझियो।
हजुर।
मान्छेहरू भन्छन् नि धेरै सिनेमा हेऱ्यो भने बिग्रिन्छ मान्छे भन्छन् नि, म चाहिँ सपनीय जस्तो लाग्छ है, त्यो बिग्रिने होइन रहेछ, राम्रो कुरो लिन सक्नुपर्ने जस्तो लाग्छ।
हजुर। हजुर।
फिल्ममा किन गीत राखिन्छ, कसरी राखिन्छ, मैले हिन्दी चलचित्र हेरेर पनि धेरै बुझेको हुँ। अनि त्यसपछि म अब काठमाडौँ आएँ, काठमाडौँ आएपछि अनि मेरो यात्रा फेरि त्योतिर चलेको हो भनौँ न।
हजुर।
मलाई कसैले त गीत लेख, गीतकार बनाइदिन्छु, त हास्य व्यङ्ग्य लेख, पत्रिकामा छपाइदिन्छु भनेर गरेकै होइन। म जनकपुरमै हुँदा लेख्थेँ, यहाँ आउँदा छापिन थाल्यो। छापिन थालेपछि ए हाम्रो पनि हुने रहेछ है भने जस्तो लाग्यो र निरन्तर अगाडि बढेको हुँ। कहाँ पुग्नुपर्ने हो, के हो, कसो हो, म अहिले पनि जान्दिनँ। र यो यात्रामा जहाँसम्म पुगिन्छ नि त्यही मैले अघि बफरिङको कुरो भने सर्दै सर्दै जान्छ नि त्यहाँ होइन, बस त्यस्तै यात्रा हो।
हजुर।
त्यस कारण दुःख पनि छैन कहाँ पुग्ने, यो ठाउँमा जान्छु भन्ने लागेको भए दुःख हुन्थ्यो होला त्यहाँ पुग्न नसक्दा, केही पनि छैन एकदम।
जस्तो यहाँले चाहिँ सोच्दै नसोचेको क्षेत्रमा प्रवेश गर्नुभयो होइन, नचाहँदा नचाहँदै पनि पुगे भन्नुभयो, यसरी पुग्दा पुग्दै पनि सफलताको सिँढीमा पनि चढ्नुभयो, के मान्नुहुन्छ आफ्नो सफलताको सूत्र?
होइन, नचाहँदा त मैले भने होइन, म लेख्थेँ पहिले, बच्चैदेखि लेख्ने कुरो भयो होइन, मेरो त रुचि त छँदै थियो लेख्ने, लेखि नै रहन्थेँ, लेख्थेँ।
हजुर।
तर कुरो के भने म रेडियो नेपालमा गीत रेकर्ड हुन्छ भन्ने त मैले सपना पनि सोचेको थिइनँ। आइपुगेँ, संजोगले भयो, त्यो सिस्टमले पनि भयो अलिकति त्यो बेला जस्तो लाग्छ।
हजुर।
र केही होइन, काम निरन्तर गरिरहनुपर्छ है, छल्नु हुँदैन।
हजुर।
आफूले गर्ने काममा चाहिँ भनौँ न यता गर्ने उता गर्ने हुन्छ नि मान्छेहरूको बानी, ढिलो गर्ने, ढिला सुस्ती, यो पनि गर्नुहुन्छ जस्तो लाग्दैन। समय त सबैको लागि बराबर हो नि। म कहीँ कहीँ गएको बेलामा सुन्छु खै समय छैन, समय केही पनि छैन, के गर्न सक्ने भन्नुहुन्छ क्या कतिपयले।
हजुर।
समय त सबलाई बराबरी हो नि, एउटालाई चाहिँ व्रत एकदमै धेरै भनौँ न 48 घन्टाको दिनरात हुने, एउटालाई 24 घन्टाको त हुँदैन होइन, सबको उस्तै हो।
हजुर।
हामीले कति समयलाई सदुपयोग गर्छौँ भन्ने चाहिँ मेजर कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यसकारण समयलाई म्याक्सिमम् सदुपयोग गरौँ। अनि गीत लेखन भनेको भावनाको पनि कुरा भयो होइन, भित्र अन्तरतलबाट आउनु पर्यो। जसरी कुनै पहाडमा हामीले चट्टान भएको ठाउँमा पनि पानी भुलभुल मूल फुटेर निस्किया देख्छौँ नि, मूल फुट्ने कुरो एउटा भयो।
हजुर।
त मूल फुटिसकेपछि मूल फुट्ने बित्तिकै त्यो पानी खाने योग्य हुन्छ भन्ने त छैन नि। त्यसपछि हामीले अब फिल्टरमा हाल्नु पर्ला, तताउनु पर्ला, के गर्नु पर्ला, अनेक प्रविधिहरू छन् नि। भित्रबाट निक्लिसकेपछि त्यसलाई मिलाउनको लागि अब सैद्धान्तिक ज्ञान होइन, पढाइ लेखाइ, साहित्यको अलिकति नलेज, कविताको नलेज त्यो पनि चाहिन्छ।
हजुर।
शिल्प कसरी लाने होइन, मतलब अब कस्तो हुन्छ भन्नुहुन्छ भने माधव घिमिरेहरूले एउटा उत्कर्षमा गीतलाई पुर्याउनु भयो पहिले होइन। अब मैले माधव घिमिरेकै जस्तो लेखेँ भने चाहिँ म त्यो चल्छु या टिक्छु जस्तो लाग्दैन,
भने पछाडि समयअनुसार फड्को पनि मार्नुपर्ने रहेछ।
मार्नु पर्यो। कृष्णहरि बरालको कस्तो गीत छ भनेर कसैले सोध्यो भने कृष्णहरि बरालकै जस्तो छ, अरूसँग त्यो न शिल्प मिल्छ न भनौँ न कन्टेन्ट मिल्छ, विषयवस्तु मिल्छ भन्ने जस्तो कुरो हो।
हजुर। हजुर।
अब फड्को मार्ने भनेको विषयवस्तु अनेक छन्, हाम्रा रुचिहरू बदलिएका छन् होइन।
हजुर।
पहिलेको मान्छे र अहिलेको मान्छे, पहिले अब कृषि प्रधान देश भन्थे होइन, हरियो वन नेपालको धन भन्थे, सबै सिद्धिसक्यो हेर्नुहोस्। अब अहिले केही पनि छैन, विदेशमा गएर पैसा कमायो भने त्यसले देश चल्या छ रेमिट्यान्सले भन्ने अवस्थामा हामी पुग्यौँ। अब सहरीकरण भयो धेरै ठाउँ। पहिले मान्छेहरू प्रेम गर्दाखेरि जङ्गलतिर बाख्रा पाठा चलाउन जाँदाखेरि भेट हुँदाखेरि सुरु गर्थे होलान्, यस्तो लाग्छ होइन। तर अब अहिले हेर्नुहोस्, अब डिस्कोहरू आए, विभिन्न बारहरू आए, होटलहरू आए, पार्कहरू आए, अब ठाउँ बदलियो नि। अब ठाउँ बदलियो, मान्छेको रुचि पनि बदलियो। एउटै कुरो के हो भने अन्तर्तलमा भएको त्यो ढुकढुकी चाहिँ बदलिँदैन। मैले भन्ने गरेको छु कि कहिलेकाहीँ भन्नुहुन्छ यो नेपालीपन एकदमै धेरै यहीँको जस्तो भन्ने कुरो हुन्छ नि। दुई किसिमका विषयवस्तु हुने रहेछन्। एउटा चाहिँ वर्ल्ड वाइज होइन, वर्ल्ड वाइज नै त्यो चल्ने। मैले के भन्ने गरेको छु भने अमेरिकामा कुनै दुईवटा प्रेमी र प्रेमिका भेट भयो भने सँगै हुँदाखेरि धड्किने मुटु र नेपालमा बस्दाखेरि धड्किने मुटु उस्तै हो। अनि त्यसको अभिव्यक्ति पनि उस्तै हुन्छ। कार्ल गुस्ताव युङ भन्ने एकजना साइको एनालिसिस्ट छन् कि तिनले भने, अनि त्यसले गर्दा त्यो कलेक्टिभ अनकन्सियसको प्रयोग हुन्छ र यहाँ लेखेको कुरो पनि उनीहरूलाई पनि ग्राह्य हुने र उनीहरूले लेखे हामीलाई पनि ग्राह्य हुने हुन्छ। अरू केही कुराहरू छन् जुन अब हाम्रो देशको परिस्थिति होइन अनुसार फरक हुन्छ। हरिभक्त कटुवालले म मट्टीतेल भइदिएको भएदेखि बरु राम्रो हुन्थ्यो होइन, लाइन लागेका छन् मट्टीतेल लिनलाई, म त्यहाँ त पस्न सक्थेँ भनेर लेखे जस्तो नि। अब अरबमा लगेर त्यो सुनायो भने त त्यो के हाँस्छन् होला जस्तो लाग्छ, मट्टीतेल लिन पनि लाइन लाग्नुपर्ने भन्ने जस्तो होला कि भन्ने जस्तो लाग्छ होइन।
हजुर हजुर
अब भनेपछि कुनै एकदेशीय हुन्छन् कुराहरू, कुनै सर्वदेशीय हुन्छन्। अब हामीले चाहिँ सर्वदेशीय पनि प्रयोग गर्ने, एकदेशीय पनि प्रयोग गर्ने, अनि नयाँ कुराहरू एकदमै धेरै समाजको बदलावले गर्दाखेरि आएका कुराहरू छन् होइन, त्यो मैले एकदमै ध्यान दिन्छु र त्यो कुरालाई पक्रिने र सकेसम्म शिल्प पनि नयाँ, अलङ्कारहरूको नयाँ खोजी, व्यक्तिगत बिम्बहरूको खोजीतिर चाहिँ म लाग्छु।
हजुर हजुर। जस्तो भने पछाडि पहिलाको गीत लेखन शैली र अहिलेको गीत लेखन शैलीमा चाहिँ कस्तो किसिमको परिवर्तन पाउनु भएको छ यहाँले?
धेरै बदलियो। बदलियो के भने पहिले एकदमै हामीले हेऱ्यौँ भने छन्दमा गीत लेखिन्थ्यो, 16 अक्षरको होइन, आजै र राति के देखेँ सपना मै मरिगएको होइन।
हजुर हजुर
अनि त्यसपछि अब ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, उही 3 2 3 2 3 3, त्यो टेक्निकल्ली झ्याउरे छन्द क्या, या कोही 14 अक्षरको, कोही 12 अक्षरको, बराबरी अक्षरको।
हजुर
अब अहिले त कस्तो भयो भन्नुहुन्छ भने गद्यमा पनि गीत लेखिन थाल्यो होइन। अनि गद्यमा गीत लेख्दा फाइदा के भयो भन्नुहुन्छ भने सङ्गीतकारलाई चाहिँ अर्को नयाँ सङ्गीत सिर्जना हुने भयो, एकै प्रकारको भएन। हामीले 16 अक्षरको झ्याउरे लयलाई लिएर हामीले गीत लेख्यौँ भने जसलाई सङ्गीत गर्न दिए पनि उस्तै उस्तै प्रकारको कलर आउँछ, किनभने बराबरी मिटर एउटै छ, सेम छ होइन।
हजुर।
तर त्यो नगरेर हामीले चाहिँ गद्यमा लेखिदियौँ भने त एकदम नयाँपना आउने भयो होइन, एउटा गद्यमा गयो गीत, नम्बर 1 कुरा। अब चेतना धेरैलाई चाहिँ अब गीत के हो, कसो हो होइन, कसरी लेख्ने, शिल्प कसरी सुधार्ने, एउटा चेतना एकदमै धेरै विकसित भएको छ। मैले
हस् बरालजी, हामी एकछिन पछाडि यो सन्दर्भलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल। उहाँसँग विभिन्न विषयमा कुराकानी हामी गर्दै नै छौँ, उहाँका अनुभवहरू पनि सुन्दै नै छौँ। यस विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ। अहिले भने पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी माउन्टेन संवादमा विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध रहनुभएका वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। जस्तो एकपछि अर्को गरेर चाहिँ यहाँले चाहिँ एकदम सफल गीतहरू दिइराख्नु भएको छ, त्यो गीतहरूमा शब्दहरू पनि यति राम्रा चुन्नुहुन्छ, यो शब्दहरू चाहिँ कसरी चयन गर्नुहुन्छ यहाँले?
अब वास्तवमा गीत चाहिँ शब्दबाटै अभिव्यक्त हुने विधा हो होइन, सङ्गीत चाहिँ अमूर्त हो।
हजुर
सङ्गीत गर्दाखेरि चाहिँ शब्द भेटेर अनिखेर मात्रै त्यसले मूर्तता प्रदान गर्छ। कोही सङ्गीतकारले तपाईँको गीत कुन हो भन्यो भने शब्दै भन्नुपर्छ।
हजुर
कोही गायकले तपाईँले गाएको गीत कुन भन्यो भने अब स्वर मात्रै सुनाएर त बुझ्दैन होइन।
हजुर
सङ्गीत कि सुनाउनु पर्यो कि चाहिँ गीतको शब्दै भन्नु पर्यो। यो चाहिँ मूर्त कुरो हो र भाषाकै माध्यमबाट अभिव्यक्त हुने कला विशेष हो। अब कसरी खेल्ने, भाषासँग कसरी जाने, के रूपले चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा जान्नु चाहिँ जरुरी छ। र विद्वानहरूले के भन्छन् अचेल भने साहित्य भन्नु नै भाषाको खेल हो, शब्दको खेल हो।
हजुर
कसरी खेल्ने, उही शब्द यताउता पारेर राखिदियो भने साहित्य जस्तो लाग्दैन, उही शब्द अलिकति फर्काएर घुमाइदियो भने साहित्य जस्तो लाग्छ होइन।
हजुर
संसारमा अनेकौँ सैद्धान्तिक अवधारणाहरू विकसित भएका छन् यसका लागि, र त्यो विकसित हुने क्रममा भनौँ न हामीले संस्कृत साहित्यकै हेऱ्यौँ भने पनि अलङ्कार नभइकन साहित्य हुँदैन, वक्रोक्ति भने घुमाएर भन्ने है।
हजुर
अब फलानु मऱ्यो भन्यो भने साहित्य हुँदैन, फलानु नबिउझने गरी निदायो भन्यो भने हुन्छ भन्ने मान्यता नि, वक्रोक्ति नभई साहित्य हुँदैन।
हजुर
अनि अनेकार्थकताको कुरो छ कि एक पङ्क्ति झट्ट सुन्यो अनि एकछिनपछि फेरि सुन्यो भने बुझ्यो, अर्कै अर्थ बुझ्यो। फेरि एउटै पङ्क्तिभित्र पनि 2 3 4 5 6 अर्थ लाग्ने, लेभल अफ मिनिङ भन्छ कि अङ्ग्रेजीमा, त्यो डेनोटेसन मिनिङ अङ्ग्रेजीमा नभएर कोनोटेसन मिनिङ, अर्थात् हामी व्यङ्ग्यार्थ पनि भन्छौँ, लक्षणा अर्थ पनि भन्छौँ।
हजुर
त्यस्तो किसिमको प्रकारमा लिएर जानुपर्ने हुन्छ साहित्यलाई राम्रो बनाउनको लागि, धेरै अभिव्यक्त गर्नको लागि। अनि थोरैमा धेरै भन्ने विधा हो क्या गीत चाहिँ, छोटो हुन्छ तर आफैमा पूर्ण हुन्छ। र त्यो पूर्ण गर्ने क्रममा शैली पनि अलिक त्यस्तै किसिमको राम्रो बनाउनु पऱ्यो भने कहिलेकाहीँ के हुन्छ भने गीत लेख्दै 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 जाँदाखेरि ऊ मिल्दैन कि फिलिङ्स सबै ठाउँमा नहुन सक्छ। कुनै कुनै पङ्क्तिमा भावले साथ दियो भने त केही पनि छैन। भाव भनेको चाहिँ एक किसिमले के बुझौँ भने घतलाग्दो भनाइ क्या, कसैले भनेको कुरो चट्ट सुनेपछि हो साँच्चै पो भन्यो है भन्ने पार्न सक्ने त्यो भएन भने के गर्ने त भन्दा नि अलिकति अब अनुहार गोरो गोरो छैन भने पनि पाउडर लाएर सेसेतो पार्ने भन्ने कुराहरू छन् नि, हो त्यस्तै अलङ्कारले त्यसलाई अझ बनाउने क्या, अझ माझ्ने यो कला हुन्छ।
हजुर
अनि त्यसको लागि चाहिँ हामीले सैद्धान्तिक अध्ययन चाहिँ जरुरी छ, नगरी हुँदैन। अब अलङ्कारलाई कसरी खेल्ने, पुराना अलङ्कारहरू जस्तै उसको अनुहार चन्द्रमा जस्तो छ, एक किसिमको अलङ्कार भयो, तर परम्परित भयो क्या, कन्भेन्सनल सिम्बल हो त्यो।
हजुर
अब त्यस्तो प्रयोग गर्नुभन्दा पर्सनल क्या, व्यक्तिगत आफैले बनाएर नौलो गर्न सक्यो भने अझ राम्रो भन्ने मान्यता छ। अर्को छ एउटा साइनेथेजिया भन्छ कि अङ्ग्रेजीमा, त्यो चाहिँ कस्तो भने एक प्रकारको नाउनमा अर्को प्रकारको एडजेक्टिभ लगाउने, एक प्रकारको नाम छ विशेषण चाहिँ अर्कै खालको लाउने क्या।
हजुर
तरकारी मिठो छ भने रातो तरकारी कुनै हुन्छ नि, अब त्यस्तो किसिमको कि या हजुर।
हजुर। भनेपछि यहाँले त्यसकै आधारमा चाहिँ आफूहरू शब्द चयन गर्नुहुन्छ।
अनि गुलियो आकाश, गुलियो आकाश एकछिन भनौँ न, निलो आकाश, या त्यो भन्न सक्ने एउटा स्टाइल भनेको मैले त्यसरी भन्यो भने मान्छेलाई सुन्नेलाई के हुन्छ भने ए यो त अलिक गजबले पो भन्यो त भन्ने हुन्छ है।
हजुर हजुर
मैले एउटा गीतमा गरिरहँ पिरतीको मौन कुराकानी लेखेँ, त्यहाँ मौनको ठाउँमा मिठो पनि त हुन सक्थ्यो नि होइन, मिठो कुराकानी एभरेज हुन्थ्यो अनि धेरै अर्थ नलाग्न सक्थ्यो। गरिरहँ पिरतीको मौन कुराकानी, अब कुराकानी चाहिँ बोलेर गर्नुपर्ने, सुनिने आवाज, मौन भने फेरि चुपचाप। त्यसले त के गर्यो भने यो मौन कुराकानी के हो त, यो त बुझ्न त बाध्य हुनु पर्यो नि श्रोता दर्शक होइन, श्रोता दर्शक।
हजुर
त साहित्यकारको ड्युटी एउटा के पनि हो भने जे पहिले चलेको छ त्यही गर्नु पनि होइन, त्यो यस्तो चिज पनि लेख्नु हो जसले सुन्ने मान्छेलाई भनौँ न बौद्धिक एक्सर्साइज गर्ने होइन, त्यो भनौँ शक्ति पनि प्रदान गरोस्, उसले बुझोस् के भन्न खोज्यो यो के हो यो, र पत्ता लगाओस् कि नयाँ एउटा आविष्कार अर्थको, त्यो पनि गराउनु पर्ने हुन्छ।
हजुर
त्यसले गर्दा शब्दलाई नयाँ किसिमले भन्नु, नयाँ किसिमले म्यानेज गर्नु होइन, त्यो शब्दैको म्यानेजमेन्टमा त गीत चल्छ नि होइन, त्योतिर चाहिँ अलिक सचेत हुनु जरुरी छ।
हजुर। त्यसो भए एउटा गीत चाहिँ सफल हुनको लागि शब्द, सङ्गीत, स्वर के को चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ?
खासमा चाहिँ तिनटै कुरो उत्तिकै महत्त्वपूर्ण हो। कसै कसैले के भनेका छन् भने नि विद्वानहरूले, जुन शब्द छ नि त्यो शब्दलाई चाहिँ अझ बढ्ता चमत्कारपूर्ण, त्यसको अर्थमा विस्तार चाहिँ सङ्गीतले गर्छ भन्छन्। त कसरी गर्छ मैले पनि यसो सोचेँ, गर्ला कसरी त यसले भन्दा मलाई पनि त्यो अब भनौँ न आफ्नो प्र्याक्टिकल रूपमा हो जस्तो लाग्यो कि कसरी भने अलि नजिक आऊ भन्ने एउटा पङ्क्तिलाई हामी लियौँ होइन, अलि नजिक आऊ यसरी भन्यो भने त्यो मान्छे टाढा उभिया छ या टाढा बसिया छ हुन्छ होइन।
हजुर हजुर
अलि नजिक आऊ भनेर आऊ न भनेर सासले बोल्यो भने त्यो त टाँसिएरै बसेको छ, अझै नजिक हुन खोज्दैछ भन्ने अर्थ त्यसले प्रदान गर्छ होइन।
हजुर हजुर
त सङ्गीतको शक्ति हो क्या त्यो होइन।
हजुर
त्यसले गर्दा सङ्गीत महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। गीत त महत्त्वपूर्ण छँदैछ। मैले यसलाई चाहिँ सिम्बोलिक रूपमा कसरी अर्थ्याउने गरेको छु भने यसलाई चाहिँ एउटा फुलसँग तुलना गरौँ। यो फुल कस्तो भन्नुहुन्छ भने त्यहाँ रङ छ, त्यहाँ बासना छ र त्यहाँ रस छ, तिनवटा कुरा छन्। सबभन्दा पहिले मेरो पर्सनल विचार हो, सबभन्दा पहिले त्यो गीतमा तान्ने या फुलमा तान्ने, मौरीलाई तान्ने कुरो चाहिँ त्यसको रङ हो।
हजुर
मौरीले देख्छ माथिबाट उड्दा होइन एकदम रङ्गिन, अनि सट्ट त्यहाँ जान्छ। अब स्वर त्यसको बासना हो, गायकको स्वरलाई बासना भनौँ, सङ्गीतलाई रङ भनौँ।
हजुर हजुर
अनि त्यहाँ आइसकेपछि खोज्ने कुरो के हो? खोज्ने कुरो चाहिँ, त्यो खोज्ने कुरो चाहिँ के हो भन्नुहुन्छ भने रस हो। मौरी आएको किन त? रङ हेर्न त आएको होइन, त्यो रस लिएर आफ्नो जीविकोपार्जनको लागि आएको हो नि। अनि त्यहाँ आएर रस छ भने त्यो बार बार त्यहाँ फर्केर आउँछ, रस छैन भने आउँदैन। त मेरो विचारमा फर्स्ट एट्र्याक्सन, फर्स्ट तान्ने शक्ति सङ्गीतमै हो, त्यसपछि स्वर होइन, त्यसपछि एरेन्जका कुराहरू छन् र सधैँ टिकाउने चाहिँ शब्दले हो, सधैँ नै जीवन्त बनाउने।
हजुर
गीत यस्तो होस् कि यी गीत यस्तो होस् एकचोटि सुन्दाखेरि जीवनभरि सम्झियोस्।
हजुर। जस्तो पछिल्लो समय चाहिँ यहाँले नै रचना गर्नुभएको गीतहरूमध्ये चाहिँ मर्ने कसैलाई रहर हुँदैन, यो गीत चाहिँ के कारणले गर्दा यति धेरै चर्चित भयो जस्तो लाग्छ यहाँको विचारमा?
त्यो एउटा शाश्वत सत्य हो। दुईटा कारण छन् जस्तो लाग्छ। मैले त्यो गीत सिनेमाको लागि भनेर सुरुमा लेखेको थिइनँ।
हजुर
म अमेरिकामा कार एक्सिडेन्टमा परेँ, यो 2011मा ठुलै एक्सिडेन्टमा परेँ है, यता भए बाँच्ने पनि थिइनँ।
हजुर हजुर
42 दिन हस्पिटल बस्नु पऱ्यो, 9 दिनमा होस आएको मेरो।
हजुर
त्यताबाट आएँ। त्यताबाट आइसकेपछि मेरो छोरीले, सानी छोरी स्वीकृति, ठुली छोरी स्मृति, स्वीकृतिले के भन्यो भने एउटा मृत्युसँग सम्बन्धित गीत लेख्नुहोस् न भने, फिल्मको लागि लेखेको थिइनँ।
हजुर
अनि मलाई पनि कता कता हो है, अब मरेकै मान्छेले त लेख्न सक्यो भने अलि राम्रो लेख्ला नि यस्तो लाग्यो क्या। अब मृत्युको मुखमा पुगेर फर्किनु भनेको त त ठुलै कुरो जस्तो लाग्छ।
हजुर आफ्नै जीवनसँग भोगेको भएर लेख्नुभयो।
हजुर। अनि मैले मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। यहाँबाट कति मान्छे उपचार गर्नलाई दिल्ली गएको देख्छु, ब्याङ्कक गएको देख्छु, कहाँ गएको देख्छु, तर खोइ त त्यहाँ पनि त बाँच्ने त होइन त, अमर त कोही छैनन् नि होइन।
हजुर।
अनि त्यो लाग्यो र त्यो लेखेँ। अनि त्यसपछि तल मैले त्यो गजल थियो खासमा अर्कै प्रकारले अभिव्यक्ति गरेका थिएँ। मरिरहेछु म त घातले नै, मार्ने केवल यहाँ जहर हुँदैन। बिखले मात्रै मार्दैन, अरू कसैले घात गर्यो भने पनि मान्छे मर्छ भन्ने थियो पहिले। जब विकास आचार्यजीसँग मेरो कुरा भयो 9.2 मा, मेरो एउटा बच्चा छ हिरो, त्यो मर्दैछ, त्यसको लागि गीत चाहियो, के गर्ने भन्दा मैले प्रकाश सुवेदीजीकै उसमा इन्टरभ्यूमा हामी जाँदै थियौँ, ल ठिक छ मसँग छ भनेर दुई लाइन सुनाएँ, मर्ने कसैलाई, ल यो मलाई हुन्छ भन्नुभयो एकदम।
हजुर। हजुर।
अनि यो चाहिँ गैरे सुरेशजीले सङ्गीत हालिसक्नु भएको छ भनेपछि म सुन्छु भन्नुभयो। अनि मैले दुईवटा अन्तरा बदलेँ। दुईवटा अन्तरा चाहिँ बच्चा मर्ने कुरा थियो नि त, त्यहाँ सिम्बोलिक रूपमा अघि मैले प्रतीकात्मक कुरा गरेँ नि त, त्यहाँ चाहिँ मैले के गरेँ त्यो बदल्नको लागि भने, हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन।
हजुर।
अब कोपिला भनेको बच्चा एकदम फुलेर थ्याङथ्याङ भएको हावाले च्यात्न लागिसके वृद्ध होला होइन, भर्खर फक्रेको, अब त्यो कोपिले पनि झर्छ क्या कहिलेकाहीँ, त्यो कस्तो हो त यो, किनभने बच्चा मर्दै थियो नि त।
हजुर। हजुर।
त्यसकारण तल्लोमा पनि मैले त्यही किसिमले चाहिँ बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कुन निप्छ कहिले ठहर हुँदैन। हामी को कतिखेर कहाँ के हुन्छौँ थाहा छैन कि कुनै पनि बेला केही हुनसक्छ है। भन्न त हामी यो त्यस्तो भन्छौँ, बुझ्दैनौँ है, सबै आफै ठुलो, अरूलाई होच्याउने, अरूलाई यी सब कुराहरू हुन्छन् नि। सब कुरो बुझ्दा बुझ्दै किन यस्तो गर्छ जस्तो लाग्छ मलाई मान्छेले। यही सन्दर्भमा यो जन्मेको हो।
हजुर, जस्तो एउटा गीत उत्कृष्ट बन्नलाई चाहिँ शब्द, स्वर, सङ्गीत सबैको महत्त्वपूर्ण भूमिका हुन्छ, एरेन्जदेखि लिएर हरेक कुरा।
अनि एरेन्ज पनि, एरेन्ज अहिले त भिडियो पनि।
हजुर, सबै कुरा महत्त्वपूर्ण हुन्छ भनेपछि पहिलेको समय र अहिलेको समयमा त धेरै परिवर्तन आइसकेको छ।
हजुर
जुन यो गीत लेख्ने शैली छ यसमा चाहिँ पहिलाको भन्दा अहिले धेरै परिवर्तन पनि छ होइन।
हजुर, एकदमै एकदम
अहिले चाहिँ फास्टफुड शैलीमा चाहिँ लेख्ने गरिएको, पहिलाका सर्जकहरूले चाहिँ निकै मेहनत गरेर लेख्नुहुन्थ्यो भन्ने जुन कुराहरू पनि टिका टिप्पणीहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ?
यसो हो। पहिले पनि मेहनत गरेर लेख्ने पनि हुनुहुन्थ्यो होइन।
हजुर।
कसैको के हुन्छ भने शक्ति नै पुग्दैन जति मेहनत गरे पनि, त्यस्तो पनि हुनुहुन्थ्यो। यसको अर्थ यो होइन 2000 सालतिर या 1990तिर या मैले गीत सिद्धान्त र इतिहास लेख्ने क्रममा धेरैजसो मान्छेले लेखेका किताबहरूका गीतहरू पढेको छु, सुनेको छु होइन।
हजुर।
अनि यो कुरो सत्य होइन कि सबैले त्यो बेलामा लेखेका स्तरीय छन्, केही स्तरीय छन्, कहिले धेरै राम्रो लेख्नुभएको छ होइन, यसमा कुनै शङ्कै छैन र माथि पनि आउनुभएको छ।
हजुर।
तर कुरो के भइदियो भन्नुहुन्छ भने अहिले आएर फेरि फास्टफुड कुरो के भने अब हामीले भनौँ न कहिलेकाहीँ हामी कपडा किन्छौँ अनि सिलाउन भनेर जान्छौँ होइन, कोट सिलाउँछौँ या सर्ट सिलाउँछौँ।
हजुर।
अब ढक्क जान्छौँ, घाँटी नाप्यो अनि सर्ट किनिहाल्यो, घाँटीको है 14.5 इन्ची छ कि कति छ होइन, टक्क नाप्यो किन्यो लायो, रेडिमेडको जमाना भयो, फास्टफुडको भने जस्तो।
हजुर।
अब मैले नै पनि सिनेमामा गीत लेख्दा कति गीत लेखेर राखिराखेको हुन्छ, अनि चलचित्रका प्रोड्युसरहरू डिरेक्टरहरू आउनुहुन्छ, यस्तो चाहियो भन्दा ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ, ल यही गर्नुहोस् भन्न सकिन्छ। तर पहिले चाहिँ के हुन्थ्यो भने पहिले गीत लेखिन्थ्यो अनि पछि सङ्गीत हालिन्थ्यो।
हजुर।
अहिले चाहिँ यस्तो पनि भयो, पहिले सङ्गीत हाल्ने र पछि गीत लेख्ने पनि भयो। पहिले ट्र्याक बनाउने, ट्र्याक सुनिसकेपछि अनि गीतकारले गीत लेख्नुपर्ने। मैले महेश खड्काजीले सङ्गीत गर्नुभएको, मैले त्यही भएर मन पराएको भन्ने पहिले त्यो उहाँले धुन हालिसकेपछि लेखेको गीत हो।
हजुर।
यस्तो पनि अहिले प्रचलनमा छ। त कुरो के हो, तपाईँको प्रश्नको जवाब के हो भने दुई थरी हुन्छ कि हरेक साहित्यमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ कन्टेन्ट हुन्छ, त्यसलाई हामी विषयवस्तु भन्छौँ।
हजुर।
अर्को चाहिँ शिल्प हुन्छ, त्यसलाई हामी फर्म रूप भन्छौँ।
हजुर।
अब रूप र कन्टेन्ट दुवै बदल, अब हाम्रो चाहना बदलिएपछि अघि फास्टफुडको कुरा गर्नुभयो होइन, अब कोही मान्छे अब चिउरा दही नखाएर होइन चाउचाउ खाला होइन, त्यो त आयो नि, चेन्ज आयो नि त।
हजुर। हजुर।
त्यस्तै अब अहिले पनि अब हाम्रा रुचिहरूमा चेन्ज आयो, के के आयो के के आयो होइन, त्यसलाई समाउनु त सक्नु पऱ्यो नि त। कसले समाउने? विषयवस्तु यति धेरै छन्, यति धेरै छन्, हामीले पक्रिन सक्दैनौँ भनेर शङ्कर लामिछानेले भनेका छन् कि के लेख्ने भन्ने समस्यै छैन अरे, यत्र तत्र छरिएर बसेका छन् विषयहरू, च्यापा समाउने ढ्याक्क लेख्ने हो होइन।
हजुर। हजुर।
यति राम्रो कुरो उनले लेखे कि श्रोतालाई पाठकलाई पनि माथि बढाउने लेख्नुपर्छ भने। अनि उनले एक ठाउँ एउटा खै बुझिँदैन यस्तो लेखे कि कोही मान्छे जुत्ताको फोटो कुनै बनाएर तल गाई चारखुट्टे जनावरहरू लेख्छ भने पाठकले के भन्छ अरे भने गल्ती गर्यो भनिहाल्छ अरे होइन।
जुत्ता छ गाईको कसरी हुन्छ, गाई चाहिन्थ्यो भन्छ अरे, तर त्यसैको छालाबाट जुत्ता बन्छ भन्ने सोध्दैन। त कुरो के भने पाठकलाई पनि त अगाडि बढाउने किसिमका कुराहरू चाहिए होइन। यी विषयहरूलाई, नयाँ विषयहरूलाई समातेर, जस्तै मैले यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ लेखेँ, मायालाई नकारेको त होइन, तर कुरो के हो भने आधार नै हराए तिमी कहाँ रहन्छौ।
हजुर
पहिले त आधार चाहियो नि त, आधार भए माया गरौँला बसेर, कतै पार्क चाहिएला, केही चाहिएला।
हजुर
यसै पनि म मायालुहरूलाई बडो छरपष्ट अवस्थामा देख्छु कि अचेल है, नबस्ने ठाउँमा पनि बसिराखेको देख्छु, कतै कुनामा मोटरसाइकल छ भने वरिपरि घुमेर हेर्न हुँदैन, त्यस्तो अवस्था है, ठाउँ छैन कि बदलियो कि यो।
हजुर।
त्यसले गर्दाखेरि यी सब विषयहरू गीतमा आउँछन्। गीतमा नआउने कुरै केही पनि छैन, हरेक कुरो गीतमा आउँछ। अनि शिल्प चाहिँ आफूले जति खेल्न सक्यो, नयाँ भन्न सक्यो, उति जोरदार र राम्रो हुन्छ।
त्यसो भए चाहिँ अहिलेको यो नेपालको अहिलेको सङ्गीत जुन यो क्षेत्र छ होइन, यसमा चाहिँ कतिको कमी कमजोरीहरू देख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
कमी कमजोरी चाहिँ छन्।
हजुर
कमी कमजोरी किन छन् मैले अघि पनि सङ्केत गरेँ। त्यो कमजोरी भने के हो भने कुनै सेन्सरसिपै छैन।
हजुर
सुरुमै नगाउने मान्छे पनि गायक भएर निस्केको अवस्था छ होइन, राम्रो गाउनेहरू पनि छन्।
हजुर
अब गीत मिल्दै नमिलेको, माथि स्थायीमा चाहिँ म तिमीलाई माया गर्छु तल चाहिँ माया गर्दिनँ भनेर लेखेका गीतहरू पनि रेकर्ड भएका अवस्था छन् होइन।
हजुर
भने यो त गल्ती कुरो हो नि। त यसलाई त अब फेरि यो गणतन्त्र र प्रजातन्त्रमा आउँदा तैँले चाहिँ लेख्न पाउँदैनस्, तैँले चाहिँ गाउन पाउँदैनस्, तैँले सङ्गीत गर्न पाउँदैनस् भन्न त गाह्रो छ। त मिडियाहरूले के गर्नु पर्यो भने ती सुन्नु पर्यो र हल्का सेन्सरसिप। म यो भन्दिनँ कि एकदम यो वाक स्वतन्त्रता भएको बेलामा, हुन त एकजना विद्वानले के भनेको छ भने वाक स्वतन्त्रता नै एउटा मिथक हो, संसारमा कहीँ पनि हुँदैन है। अमेरिकामा पनि छैन, बेलायतमा पनि कहाँ जे पायो भनेर हिँड्न पाइन्छ र? पाइन्छ त पाइँदैन नि, जे पायो गर्न पाइन्छ, म डाका गर्छु स्वतन्त्रता भनेर पाइँदैन नि होइन, पाइँदैन त्यो। त्यस्तै अब ती गीतहरूलाई चाहिँ थोरै सेन्सरसिपमा राखेर कोही सिङ्गरको सुर छैन भने तपाईँको यो सुर रहन्छ, अलि राम्रो लिएर आउनुहोस् अनि बजाउँछौँ भन्यो भने उसले कोसिस गर्छ होइन।
हजुर। जस्तो यहाँहरू भनेको चाहिँ पर्दा पछाडिको कलाकार, जति पर्दामा कलाकारहरू देखिनुहुन्छ उहाँहरूलाई चाहिँ त्यतिको राम्रो बनाउने यहाँहरूको पनि भूमिका रहेको हुन्छ एउटा गीतमा।
हजुर,
जस्तो पछिल्लो समय चाहिँ राज्यले चाहिँ यहाँहरूको निमित्त, सर्जकहरूको निमित्त चाहिँ कस्तो व्यवहार गरेको छ?
खोइ राज्यको बारेमा त मेरो कुनै भन्नु पनि छैन, गुनासो पनि छैन, मैले कुनै चाहेको पनि छैन होइन, त्योतिर त मैले हेरेकै छैन।
हजुर
अब एकदमै मोर पोलिटिकल, मोस्ट पोलिटिकल भनौँ, मोर पनि नभनौँ है, अझै कम्ती हुन्छ। सरकार पुरै राजनीतिक, जसको सरकार आउँछ नि उसले आफ्ना मान्छे आसेपासे भन्छन् नि, त्यस्ता मान्छेलाई ल्याएर यताउता सब सिटमा जागिर खुवाउने हो, भर्ना गर्ने हो होइन।
हजुर
तपाईँ यही हेर्नुहोस् न, अस्ति कत्रो विरोध भयो, तारा थापा बिरामी हुँदाखेरि खासै पैसा धेरै पाइनन् होइन, एउटा राजनीतिज्ञ अर्को बिरामी हुँदा पायो भन्ने कुरो त अब कलाकारप्रति त अलि हेय दृष्टिकोणले हेरेको त निश्चितै हो नि होइन, यसमा त कुनै शङ्कै भएन।
हजुर
एउटा बन्नु पर्यो क्या नियम, कसलाई कति के के गर्न सकिन्छ भन्ने कुरो हुनु पर्यो। यहाँ त सबभन्दा पहिलो कुरो के छ भने कुन मान्छेलाई कुन ठाउँमा लगेर राख्यो भने त्यो ठाउँ ठिक हुन्छ, त्यो पनि छैन है।
हजुर
यस्तो पनि देखिन्छ कहिलेकाहीँ त दुईवटा किताब ननिकालेको मान्छे पनि प्राज्ञ भएको देखिन्छ।
हजुर
कस्तो अप्ठ्यारो, कस्तो विडम्बना। प्राज्ञ बनाउँछ क्या सरकारले, प्राज्ञ खोज्नुपर्ने हो, प्राज्ञ उसले बनाएर बन्दैन।
हजुर।
प्राज्ञ भनेको त आफ्नो अध्ययनले उठाएर माथि जानुपर्ने हो नि त होइन। यहाँ त के, हजुर यहाँ त केही पनि छैन।
सही मूल्याङ्कन हुन सकेको छैन। हजुर
म तपाईँलाई एउटा कुरो बताउँ, म अस्ति इनास फिल्म अवार्डमा चाहिँ सिक्किम गएको थिएँ, गान्तोक। मैले चाहिँ त्यहाँ अवार्ड क्लासिकमा प्रकृतिको सुन्दर सृष्टि ताराप्रकाश लिम्बूले गर्नुभएकोमा पाएको थिएँ। मैले बोल्नु पऱ्यो तपाईँले भन्दा मैले बोल्दा म यस्तो यस्तो हो यस्तो हो, पेसाले म प्राध्यापक हो भनेको। त्यहाँ पवन चामलिङजीले प्राध्यापक आउनुभएको छ भने त मलाई थाहै थिएन भन्नुभयो। त्यो नोटिस भयो क्या।
हजुर
अब हामी कहाँ त त्यो को प्राध्यापक को के को के केही पनि अर्थ पनि छैन होइन, कसले कसलाई मान्ने भन्नुहोस् न। यो त आइडेन्टिटीकै चाहिँ सङ्कट छ कि मलाई मान्नुपर्छ भने होइन, मलाई सरकारले भनिदिएर मलाई कसैले भनौँ न, श्रोताहरूले जति माया गर्नुहुन्छ नि सरकारले गर भनेर उहाँले गर्नुभयो होइन, होइन। उहाँले त व्यक्तिगत रूपमा मेरो गीत सुनेर तपाईँको गीत मनपर्छ भन्नुहुन्छ। बस एकदमै व्यक्तिगत तहमा हामी कलाकारहरू व्यक्तिगत तहमा ओर्लिएर यो संस्कृतिको विकासको लागि, साहित्यकारहरू भाषा साहित्यको विकासको लागि लागि परिरहेको अवस्था हो। कुनै पनि सरकारले कतै पनि केही दुई चारजना बस्नुभएको होला कुनै पोस्टमा, त्यसलाई छोडिदिउँ होइन, त्योदेखि बाहेक आम मान्छेले चाहिँ केही पनि पाए जस्तो लाग्दैन।
हजुर
र मलाई चाहिँ स्पेसली सोध्नुहुन्छ भने अझै 50 वर्ष पाउने अवस्था पनि छ जस्तो लाग्दैन। त्यसकारण आशै नगर्यो आनन्द।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अन्तमा दर्शकहरूलाई?
अब पहिलो त मेरो अहिले यतिखेर शङ्का भन्ने एल्बम बजारमा छ, अलिकति आफ्नो स्वार्थका कुरा गरिहालौँ होइन।
हजुर
त्यो शङ्कामा 5वटा गीत गजल छन्, 3टा गीत र 2टा गजल छन् र सबै गीत गजल शोभा पाण्डेले गाउनुभएको छ, नारी गायिका हुनुहुन्छ।
हजुर
विविध भावकाहरू छन्। मेरो चरित्रमा शङ्का गर्ने तिमीको, मैलाई माया गर्ने भए अघि हामीले सुन्यौँ होइन, म बाहेक कोही कसैको पनि, सबै कामका गीतहरू छन्।
हजुर हजुर हजुर
अनि मन मान्दैन मन मान्दैन तिमी बिना, यसरी छुट्टिएर बस्नुपर्ने अवस्था छ धेरैको, यो अप्ठ्यारो हो भन्ने कुरो छ।
हजुर
वियोग त पनि छन् र भनौँ न यस्तो प्रेमी चाहिन्छ, यस्तो मान्छे फेला परोस्, देख्न साथै मन परोस्, मैले सोचे भन्दा पनि उसले धेरै माया गरोस्, यस्तो गजल पनि छ। अनि गैरे सुरेशको सङ्गीत छ सबै र एकदमै राम्रो भइरहेको छ। श्रोताहरूलाई दर्शकहरूलाई एकचोटि सुनिदिन आग्रह गर्छु र त्यसको बारेमा केही मलाई भनौँ न जानकारी दिनु छ भने मेरो इमेल एड्रेस दिन्छु, केएच बराल, एकदम सजिलो छ मेरो, कृष्णहरि बरालको सर्ट फर्म KHBARAL, khbaral@yahoo.com, त्यहाँ मलाई मेसेज लेखेर पठाउन सक्नुहुन्छ।
हजुर हजुर
एकदमै हजुर दिन सक्नुहुन्छ।
सल्लाह सुझाव दिन सक्नुहुनेछ।
के गर्नुपर्छ, कसो गर्नुपर्छ, कुन विषयको अभाव छ होइन, त्यस्तो लाग्छ भने त्यो पनि पठाइदिनुहोस्। म तपाईँहरूको चाहना पुरा गर्नको लागि दिनरात निरन्तर लागिरहनेछु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यस सन्दर्भमा यति व्यस्तताको बावजुद पनि कतिपय नयाँ नयाँ कलाकारहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने मान्यताको मान्छे हुँ म। नयाँ कलाकार, नयाँ गीतकार, गीतकारको लागि गीत कसरी लेख्ने भन्ने किताब लेखेँ मैले, एकाडेमीले पब्लिस गरेको छ, पढ्न सक्नुहुन्छ।
हजुर
र सङ्गीतकार या गायकसँग पनि नयाँसँग एकदम धेरै काम गरेको छु, पुरानासँग पनि गरेको छु। पुरानालाई एकदमै सम्मान गर्ने र नयाँलाई माया गर्ने बानी सबैले बसाउँ, यति भन्छु।
हस्, अन्त्यमा व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध रहनुभएका डाक्टर कृष्ण हरि बरालसँग उहाँका तिता मिठा अनुभवहरू सुन्यौँ र एक क्रमलाई हामी भोलि पनि निरन्तरता दिने नै छौँ र आजलाई निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।